प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पोख्रेबुङ भेल्ली मेफियर फ्लोरिकल्चर सोसाइटीका 27 जना शीर्ष व्यक्तित्वहरूले जनाए विनय खेमा गोजमुमोलाई समर्थन। बिहिबार राति अलिपुरद्वार सहरको उत्तर अरविन्द नगरमा दाजुले भाइलाई गोली ठोकेको घटना आयो प्रकाशमा। रङ्गली रङ्गलियट खण्ड अधीनस्थ मानेडाँडा ग्राम पञ्चायत तकदा ब्लक मानेडाँडामा रुखको हाँगा झर्दा दुईवटा घर क्षतिग्रस्त। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लिखुभिरबाट अज्ञात वाहन दुर्घटना, वाहनमा सवार परिवार गान्तोक बाईपास निवासी रहेको पुलिसको दावी। पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्डको सौजन्यमा अनि तामाङ युवा सङ्गठनको आयोजनामा तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार 27 जनवरीको दिन भव्यताको साथ पालन गरिने। अब समाचार विस्तारमा। पोख्रेबुङबाट नोबल बमजनको अगुवाईमा आज गोरामोमो समर्थकहरू गोजमुमोमा सामेल भएका छन्।
आज गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष विनय तामाङको बाहुलीबाट उनकै निवास स्थानमा पोख्रेबुङ चामुङ समष्टि प्रभारी तथा गोजमुमो पार्टी केन्द्र समिति सदस्य नोबल बमजनको पहलमा पोख्रेबुङ भेल्ली मेफियर फ्लोरिकल्चर सोसाइटीका 27 जना शीर्ष व्यक्तित्वहरूले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। उक्त समर्थन कार्यक्रममा गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, महकुमा सचिव पुरन थामी प्रमुख रूपमा उपस्थित रहेका थिए। उक्त फ्लोरिकल्चर सोसाइटीमा 650 जना सदस्यहरू छन् भने हालसम्म यी सोसाइटीका सदस्यहरू गोरामोमो पार्टीमा रहेर कार्य गरिरहेका थिए। आज उपरान्तदेखि गोर्खा जनमुक्ति मोर्चामा रहे कार्य गर्ने अटोट गरेका छन्। आजको यस समर्थन कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङले नयाँ सदस्यहरूलाई स्वागत जनाउँदै अझ आगामी दिनहरूमा गोरामोमोबाट गोजमुमोमा सामेल हुने क्रम बढेर जानेछ भनी बताए। उक्त समर्थन कार्यक्रम पश्चात सोसाइटीका अध्यक्ष ध्रुव रावतले अधिक जानकारी दिएका छन्।
सोसाइटी खोल्नु भएको छ, त्यो सोसाइटी मार्फत तपाईँहरूको आफ्नो जीविका चलाउनु हुँदैछ र हामी यसलाई प्रोत्साहन दिन्छौँ। विगतमा जे जसो भयो भयो त्यसलाई हामी एउटा शिक्षाको हैसियतले लियौँ र आउँदो दिनहरूमा कस्तो प्रकारले तपाईँहरूको यस व्यवसायलाई अझै राम्रो प्रकारले ढङ्गमा लानुपर्ने, जिटिएकोबाट कसरी तपाईँहरूलाई प्रोत्साहन गर्नुपर्ने, अनि पर्सनली पनि या पार्टीगत हैसियतले पनि तपाईँहरूलाई के प्रकारको हामीले एउटा न्यानो छत्र छायामा राखेर काम गर्नुपर्ने त्यो हामी पहल गरेर जान्छौँ। र तपाईँहरूले जुन प्रकारले फरवरी महिनामा त्यहाँनिर नै एउटा एक्जिबिसन राख्नु भएको छ, त्यसको हामी स्वागत गर्छौँ। पार्टीको तर्फबाट पनि अनि जिटिएको तर्फबाट पनि तपाईँहरूलाई पूर्ण सहयोग हुन्छ र यस्तो सहयोग हामीले अरू कालिम्पोङतिर पनि दिइरहेका छौँ। तर आज तपाईँहरू आउनुभयो, खुलेर आउनुभयो, राम्रो भयो र हामी एकदमै खुसी छौँ। अझै पोख्रेबुङ, तल तर्जङ इलाकाहरू अझै राम्रो भएर जान्छ भन्ने हामी आशा साँचेका छौँ र पार्टीगत राजनीतिक कुराहरू त हामी गर्दै जान्छौँ, साथसाथै घरको चुल्हा पनि बल्नु पऱ्यो, त्यो चुल्हापट्टि पनि हेर्नु पऱ्यो, गाउँको विकास पनि हेर्नु पऱ्यो, अनि उत्तरोत्तर यहाँको पहाडको जे समस्या छ त्यो समस्यालाई पनि समाधान गर्नुपर्छ। यही कुरोहरू छ र तपाईँहरूलाई बेसी समय म लिन चाहन्न र तपाईँहरू पुनः नवलज्यूको जुन चाहिँ नेतृत्वमा, उहाँहरूको भाइहरूको नेतृत्वमा जुन प्रकारले आउनुभयो यसको निम्ति हामी स्वागत गर्छौँ र आउँदो दिनहरूमा हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ कि जे जति पनि तपाईँहरूलाई पिर मर्का पर्छ त्यो हामी अवश्य नै त्यसको निवारण गरेर जानेछौँ।
ध्रुव रावत हो।
अच्छा, कहाँबाट आउनुभयो तपाईँ?
म पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीको एउटा प्रेसिडेन्ट भएर आएको छु अनि म प्रेसिडेन्ट नै हो। र आज यहाँ हामी चाहिँ अब जेएनएलएफमा थियौँ र आज उहाँले जो हाम्रो नोबल भाइले जुन हामीलाई दोहोऱ्याउँदै थियो, उहाँले जति पनि हामीलाई साथ दिनुभएको थियो उहाँलाई पनि हामीले साथ दिएको थियौँ। र आज उहाँ फेरि गोर्खा जनमुक्ति मोर्चामा यसरी सामेल हुँदाखेरि उहाँकै साथ लागेर हामी आज समर्थन जनाउन आएको छौँ विनय सरकोमा। र उहाँले जति पनि हामीलाई जुन कुरो सरले बताउनु भयो हामीले सम्पूर्ण आशा राखेको छौँ अनि हामी सम्पूर्ण उहाँमाथि भरोसा राखेको छौँ कि उहाँले चाहिँ हामीलाई आउँदो दिनहरूमा सहयोग पुर्याउनुहुन्छ भनेर। र जति पनि उहाँको जुन सरसल्लाह थियो हाम्रो सम्पूर्ण सदस्यले नै आज सहमत जनाएको छ र यसको लागि म अति खुसी छु, किनकि आउँदो दिनहरूमा आज हामी जति पनि यो संस्थामा बेकारी छ भाइहरू, आज हामी 23जनामा खालि 3जना मात्रै कामकारी होला, प्रायः 20जना चाहिँ हामी बेकारी र यस्तो बिगाठिया गर्ने मात्रै हौँ। र आज यसरी जुन सहयोग पाएको छ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीले, त्यो सहयोग चाहिँ हामी चाहिँ अहिले मात्र होइन, आउँदो दिनहरूमा आज हाम्रो सर्भिस नभएर हामी सर्भिस पनि हामी चाहँदैनौँ। हामी जुन हाम्रो मेहनत, हाम्रो 10 नङ्ग्रा ख्याएर चाहिँ हामी मेहनत गर्छौँ। यो मेहनतमा चाहिँ हाम्रो विनय सरले चाहिँ साथ दिनैपर्छ। म उहाँलाई यो बिन्ती गर्छु र आउँदो दिनहरूमा हामी पनि हाम्रो छोराछोरी असल स्कुल पढेको हामी चाहन्छौँ, असल काम भएको हामी चाहन्छौँ। यही कारण हामी मेहनत गर्दैछौँ र उहाँले जुन वचन दिएको छ त्यो वचन अहिले मात्र होइन, आउँदो दिनहरूमा पनि उहाँले त्यो पूर्ण सहयोग चाहिँ हामीलाई दिएको हुनुपर्छ। हामी पनि उहाँलाई जे सहयोग दिन सक्छौँ त्यो चाहिँ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीबाट त्यो सम्पूर्ण हामी सहयोग दिन चाहिँ हामी तयार छौँ।
पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि अन्तर्गत पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका जति पनि सोसाइटीका सदस्यहरू हुनुहुन्छ र उहाँहरूले विगत दिनमा जेएनएलएफबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएका हाम्रा भाइ नोबल बमजनज्यूको नेतृत्वमै उहाँसितै काम गर्नुहुन्थेछ पहिला पनि। र नोबल बमजनज्यू अहिले गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर एउटा सक्रिय कार्यकर्ता भएर काम गरिरहेको छ र उहाँकै नेतृत्वमा आज पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका सदस्यहरूले आएर गोर्खा जनमुक्ति मोर्चामा समर्थन गरेर आजदेखि पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटी पनि गोर्खा जनमुक्ति मोर्चाको एउटा अभिन्न अंश हो भनेर आज हामी यहाँ घोषणा गर्दैछौँ। र आज हामी यहाँ कार्यक्रम हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू हुनुहुन्छ र केन्द्रीय समितिको अध्यक्ष यसरी नै भाइस प्रेसिडेन्ट श्रीमान सतीश पोखरेलज्यू र यसरी नै पोख्रेबुङ 15 नम्बर समष्टिका कार्यकर्ताहरू पनि हुनुहुन्छ र सबैलाई गोर्खा जनमुक्ति मोर्चामा दार्जिलिङ महकुमा समितिको तर्फबाट म हृदयबाट तपाईँलाई स्वागत जनाउँदैछु। र गोर्खा जनमुक्ति मोर्चाले पहाडका सबै गोर्खे जातिलाई र अन्य जातिहरू जति पनि पहाडवासी छ सबैलाई एकत्रित गरेर हामीले अब दार्जिलिङ पहाडको विकासको निम्ति, दार्जिलिङ पहाडको भलाइको निम्ति, उत्थानको निम्ति कामहरू गरिरहेका छौँ। र गोर्खा जनमुक्ति मोर्चाले जाति र माटोको लागि पनि हामीले काम गरिरहेको कुराहरू सबैलाई तपाईँहरू योबाट प्रष्टै हुनुहुन्छ। र अर्को एउटा कुरा तपाईँहरूलाई के भन्नु चाहन्छु भने हामीले झोडा, नाला, बाटो विकासलाई पनि महत्त्व दिइरहेका छौँ। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ अहिले वर्तमान भारतवर्षमा जल्दो बल्दो जहाँनिर अहिले आवाज बुलन्द भएर उठिरहेको छ एनआरसी, सिएएले जुन प्रकारले भारतीय यहाँ नागरिकहरूलाई मर्का र पिर परिरहेको छ, त्यसमा सबैभन्दा ज्यादा हामी भिक्टिमाइज चाहिँ भोलिको दिनमा गोर्खा जातिलाई हुने एउटा हामीले प्रबल सम्भावना देखेको कारणले गर्दाखेरि अहिले गोर्खा जनमुक्ति मोर्चाले श्रीमान विनय तामाङज्यूको नेतृत्वमा केही दिन अगाडि मात्र तपाईँले बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको नेतृत्वमा हामीले विराट जुलुस निकालिसकेका छौँ। र भोलिको दिनमा पनि गोर्खा जनमुक्ति मोर्चाले पहाडको विभिन्न ठाउँमा अझै पनि हाम्रो मान्छेहरूलाई एनआरसीदेखि सिएदेखि र अहिले भर्खर वर्तमान फेरि एउटा एनपिआर भन्ने जुन चाहिँ एउटा नियम निकालेर त्यो निकालेर अब जुन प्रकारले अब सरकारले लागू गर्ने कोसिस गरिरहेको छ, योबाट चाहिँ हाम्रो जातिलाई कसरी बचाउने र जातिलाई अब हाम्रो यत्रो भारतवर्ष स्वतन्त्र भएको भन्दा पनि अगाडि गोर्खा जातिको इतिहास छ, यो इतिहासलाई अनदेखा र अवहेलना यहाँ गर्नु पाउँदैन र गोर्खा जातिलाई पनि यहाँ भारतको अन्य नागरिक सरह समान दर्जा दिएको हुनुपर्छ र इन्डिजिनियस एउटा इनहेबिटेन्सको दर्जा दिनुपर्छ र दार्जिलिङ पहाडमा इनर लाइन पर्मिट लागू गर्नुपर्छ भन्ने मागहरू लिएर हामीले काम गरिरहेका छौँ। र तपाईँहरूलाई हामी भन्न चाहन्छौँ र यो मिडियाको मार्फतबाट पनि भन्नु, जति पनि हाम्रो दार्जिलिङका गोर्खा सन्तानहरू छ, गोर्खे सन्तानहरू छ।
बिहिबार राति अलिपुरद्वार सहरको उत्तर अरविन्द नगरमा एकजना झड्केलो दाजुले भोला डाबरी निवासी झड्केलो भाइलाई गोली ठोकेको घटना प्रकाशमा आएको छ।
घटनाअनुसार उत्तर अरविन्द नगर निवासी विप्लव बासक नामक व्यक्तिले आफ्नो झड्केलो भाइ बापी पण्डितलाई राति घरमा बोलाई वाद विवाद चल्दा चल्दै विप्लव बासकले लाइसेन्सधारी बन्दुकले गोली हान्दा बापी पण्डित घाइते बनेको थियो। यसको जानकारी पाउन साथ अलिपुरद्वार थानाको पुलिस बल घटनास्थलमा पुगी घाइतेलाई राति नै अलिपुरद्वार जिल्ला अस्पतालमा पुर्याएको थियो भने गोली ठोक्नेलाई पुलिसले खोजिरहेको जनाएका छन्। यस सम्बन्धमा अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठीले छानबिन चलिरहेको र प्राथमिक जाँचमा दुवैजना झड्केलो भाइको सम्बन्धी रहेको र जमिन विवादको कारणले उक्त गोलीकाण्ड भएको थाहा लागेको साथै उक्त घटना सम्बन्धमा एकजनालाई पक्राउ गरिएको एवं अर्को मूल अभियुक्तको खोजी चलिरहेको जनाएका छन्।
ঘটনাটা আছে, একটু বিজেপির লিডার ছিলেন, বিজেপি পার্টি করেন উনি। ওনার একটু রিলেটিভকে ডেকেছিলেন বাড়িতে, কিছু ওনার মাঝে বিবাদ ছিল আর যাকে নিয়ে একটু হট অল্টারকেশন স্টার্ট হয়েছে। আর তারপরে উনি ওকে, আমরা যে খবর পেয়েছি কি ও গুলি করে দিয়েছে। ওনার যে লাইসেন্স ফায়ার আর্মস আছে বলছে কি ওই থেকে গুলি করে ওকে মারি দিয়েছে।
খোঁজ চলছে, একজনকে অ্যারেস্ট করা হয়েছে, দুজন ছিল প্রায় এই পক্ষ থেকে, যে অ্যাকিউজ পক্ষ আছে, এক লোককে অ্যারেস্ট করা হয়েছে আর যে মূল অভিযুক্ত আছে ওর খোঁজ চলছে, আমরা শীঘ্রই ওকে অ্যারেস্ট করব।
आज लगभग 1:30 बजी रङ्गली रङ्गलेट खण्ड अधीनस्थ मानेडाँडा ग्राम पञ्चायत तगदा ब्लक मानेडाँडा बस्ती निवासी पदम गुरुङ अनि मदन गुरुङको घर बरको हाँगा झरेर क्षतिग्रस्त भएको छ। उक्त घटनामा दुवैको घर दोकान पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने कसैको ज्यानमालको क्षति नभएको समाचार प्राप्त भएको छ। मौसम सामान्य रहेको तर अचानक आफै बरको हाँगा झरेर घर दोकानलाई क्षति पुग्दा स्थिति भिन्नै रहेको थियो। आज बिहान राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लिखुभिरबाट अज्ञात वाहन टिस्टामा खसेको खबर प्राप्त भएको थियो। घटनास्थलदेखि केही पर गेलखोला नजिक टिस्टा नदीबाट एकजना युवतीको शव पनि उद्धार गरिएको थियो। पुलिसले घटनाबारे खोजी अभियान चलाउँदा अन्तत उक्त वाहनमा सवार व्यक्तिहरूको नाम अनि ठेगाना जारी गरेको छ। दुर्घटनाग्रस्त गाडीमा गान्तोक बाइपास निवासी चन्दन राई, उनकी पत्नी तुलसी राई, सरगम राई छोरा, साक्षी राई छोरी र देवदत्त तामाङ चालक रहेको पुलिसले दावी गरेका छन्। मिरिक पर्यटन केन्द्रमा गुड्रिक ग्रुप अफ कम्पनीले टी बाई the लेक निर्माण गरेकोले उक्त क्षेत्रको बाटो बन्द भएको भन्दै ज्ञापनमाथि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले स्पष्टीकरण दिँदै मिरिक पर्यटनको विकास प्रबन्धन भइरहेकोले बाटो बन्द गरिएको बताएका छन्।
कुनै एनओसी हामीले दिएको कुरो हो र हाम्रो अथराइजमै त्यो बनिएको कुरो हो। र मैले भन्दैछु त जनताको लागि हामी यहाँ आएको छौँ, जनतालाई असुविस्ता त हामी हुनु दिँदैनौँ नि। तर एट प्रेजेन्ट काम हुँदैछ नि त। भोलि त्यहाँनिर गुड्डीले त्यत्रो चिज बनाएको छ, त्यहाँनिर पब्लिक पस्नु पाएन भने उसको के चल्छ? यो त साधारण मान्छेले पनि बुझ्ने कुरो हो नि। त्यहाँनिर के त्यो जनतालाई गेट लगाएर त 24 घन्टा बन्द गरेन, भोलि त्यो जब त्यो गेट खोलिँदैन उसको पनि त चल्दैन। त्यस कारणले गर्दाखेरि गुड्डीलाई खुलाउने नखुलाउने त्यो काम त्यो हाम्रो काम हो र हामी खुलाउँछौँ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। र गुड्डीलाई जुन चाहिँ मैले त्यहाँनिर जुन चाहिँ उनीहरूको जमिनहरू थियो, त्यो जमिनहरूमा मैले भने कि त यो खण्डर राख्नु पाउँदैन तिमीहरूले, कि त आइदर यहाँनिर कुनै किसिमको मिरिकको लागि डेभलप गर, कि त आइदर यो जमिन हामीलाई देऊ भन्दाखेरि उहाँहरूले प्रोजेक्ट बनाउने उस बेला र त्यहाँनिर पार्क बनिँदैछ नि त। जब पार्क बनेपछि त्यसलाई खुलाउने काम हाम्रो हो नि, होइन? र जनसाधारणले जताभावी जहाँनिर आएर यहाँ आएर बुझेर मतलब यो कुरा गर्नुपर्ने र आज फेसबुकतिर दिएर प्रेस मिडियामा दिएर यो केही फाइदा छैन। र मिरिक हाम्रो उहाँहरू पनि आएर तर के कुरो हुँदैछ, असुविस्ता हुँदैछ त हामीसँग भन्नु पऱ्यो नि। र असुविस्ता चाहिँ मतलब अहिले भइरहेछ, यसको निम्ति हामी जनतालाई क्षमा प्रार्थी छौँ, किनभने काम ढिलो भइरहेछ, काम भइरहेको छैन। जबसम्म काम हुँदैन, जबसम्म काम कम्प्लिट हुँदैन त्यसलाई त बन्द राख्नु पऱ्यो नि। आज गुड्डीको मात्रै गेट लगाएको छैन नि त्यहाँ हेर्नुहोस्, उतापट्टि त हामीले पनि त बारिरहेको छौँ, पुलको छेउमा पनि त हामीले बारिदिएको छौँ। र आज काम हुँदैछ त्यहाँ त तपाईँहरूले पनि देखिराख्नु भएको छ, सबै जनसाधारण मिरिकको सबैले देखिरहेछ त्यहाँ काम भइरहेछ भनेर। जबसम्म त्यो काम कम्प्लिट हुँदैन त्यहाँनिर मान्छेलाई असुविस्ता हुन्छ, हामीलाई पनि काम कुरो गर्नु असुविस्ता हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो हाम्रो अनुमति लिएर बन्द गराएको।
पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्डको सौजन्यमा अनि तामाङ युवा सङ्गठनको आयोजनामा तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार 2856 मुसा वर्ष आगामी 27 जनवरीका दिन धुमधामका साथ पालन गरिने तयारी चलिरहेको छ। तामाङ विकास बोर्ड अनि टिवाइए को कार्यालय बीएल दीक्षित रोड स्थित ग्रीन हिल्स परिसरमा आयोजित हुने उक्त समारोहमा परम पावन युङ्गे खाचप रिम्पुचे प्रमुख रूपले उपस्थित हुने रहेका छन्। यस नयाँ वर्षको अवसरमा बोर्डका चेयरम्यान सञ्जय मोक्तानले सम्पूर्णलाई शुभकामना दिएका छन्।
र 2856 सोनाम लोछार तामाङ नयाँ वर्षको सम्पूर्ण भारतभरि छरिएर बसेका तामाङ सन्तानलाई हामी तामाङ डेभलपमेन्ट कल्चरल बोर्ड र तामाङ युथ एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक शुभकामना जनाउन चाहन्छौँ। साथै यस वर्ष अब मेटल ऱ्याट इयर भन्छ है, मुसा फलाम वर्ग वर्ष, र यस वर्ष अब हाम्रो सबै तामाङहरूको राम्रो सुख शान्ति रहोस् अनि उत्तर उत्तर प्रगति भएर जाओस् र हामी भारतभरि छरिएर बसेको तामाङहरूको एकतामा बाँधेर बस्न सकौँ र हामीले तामाङहरूको उन्नति गर्न सकौँ, तामाङहरूको विकास गर्न सकौँ, हाम्रो भाषा साहित्य संस्कृतिलाई अझै अगाडि बढाएर लान सकौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational.
Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ 8 माइल स्थित सेन्ट टेरेजा पल्लीको दीर्घ दिनदेखिको मागलाई पूरा गर्दै जीटीए कालेबुङ इन्जिनियरिङ डिभिजनले सेन्ट टेरेजा चर्च परिसरमा रहेको कब्रिस्तानको फेन्सिङ अनि सडक निर्माण कार्यको शुक्रबार शिलान्यास गरियो।
उक्त दुवै पूर्वाधारहरूमा कब्रिस्तानको लागत खर्च 20,87,000 रुपियाँ रहेको छ भने सडक निर्माणको लागत खर्च 32,56,000 रहेको छ। यस दिन दुवै पूर्वाधारहरूको निर्माण कार्यको शिलान्यास क्रिस्चियन धर्म परम्परा अनुसार गरियो, जसको अगुवाई फादर प्रदीप राईले गरेका थिए। यस अवसरमा क्रिस्टिफन लेप्चा, ठेकादार टीकाराम शर्मा लगायत गोर्खा जनमुक्ति मोर्चाका जिल्ला महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्री, केन्द्र समिति सदस्य प्रवीण रहपाल, पूर्व विधायक गौरन लेप्चा, केन्द्र उपाध्यक्ष नोर्देन लामा आदि विशेष रूपले उपस्थित रहेका थिए। यस अवसरमा सेन्ट टेरेजा पल्लीका सदस्यहरू बासिल भोटिया मण्डली, पेरिस फाइनान्स कमिटिका सदस्यहरूको पनि उपस्थिति रहेको थियो भने केईडी विभागबाट अभियन्ता हरिप्रसाद शर्मा पनि उपस्थित रहेका थिए।
Kalimpong Engineering Division under GTA Kalimpong Engineering डिभिजनबाट हुँदैछ। र बाटोको तपाईँको माथि सेन्ट टेरेजा चर्चदेखि यहाँ सेन्ट आग्नेस स्कुलसम्म तपाईँको टोटल लेन्थ छ 250 मिटर है। त्यसको लागत खर्च टेन्डर मतलब एस्टिमेट वर्क अर्डर एमाउन्ट चाहिँ तपाईँको 32,59,000 र त्यसको टाइम अफ कम्प्लिसन 9 मन्थ दिएको छौँ हामीले। त्यो भित्रमा।
उहाँहरूको सिमेट्री यहाँ तल देख्नुहुन्छ। र जति पनि विश्वासीहरू यो चर्च जब सुरु भयो 1929मा, त्यहाँदेखिको जति पनि बितेर गएका हाम्रो विश्वासीहरू छन्, यहाँ सबैको कब्रस्तानमा, यो कब्रस्तानमा सबैलाई राखिएको छ। अनि यहाँ हामीले आज पनि यो कब्रस्तानलाई यसरी यहाँ दफनाउने गर्छौँ, हाम्रो विश्वासीहरू जति पनि बितेर जान्छन्। तर यो जग्गा चाहिँ यहाँ बाउन्ड्री वाल नभएकोले गर्दाखेरि स्कुले नानीहरू अरूहरू आएर अनि पशुपक्षीहरू पनि आएर यहाँ चाहिँ खुबै मैला गरिदिने गरेको हुनाले वर्षैपछि हामीले दुईपल्ट तिनपल्ट सफाइ गर्छौँ र पनि त्यो अपूर्ण हुन गएको हुनाले हामीले म्युनिसिपालिटी र हाम्रो जिल्ला परिषद, हाम्रो जिटिएलाई रिक्वेस्ट गरेको थियौँ कि यो जग्गामा चाहिँ तपाईँहरूले दया गरिकन हामीलाई फेन्सिङको व्यवस्था गरिदिनुहोस् भनेर।
अनुज्ञालय दार्जिलिङको तत्त्वावधानमा पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 तथा 3 मा रहेको चिल्ड्रेन क्लबलाई लिएर गायन, नृत्य तथा वक्तव्य प्रतियोगिता शुक्रबार सम्पन्न गरियो।
हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि समाजसेवी पीआर सुब्बाको विशेष उपस्थिति रहेको थियो। भूतपूर्व सैनिक संगठनका प्रहलाद राई, अनुज्ञालयका एबी पोखरेल तथा योजना राईको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमलाई साक्षी राईले सञ्चालन गरेकी थिइन्। नियति शर्माको स्वागत सम्बोधनपछि सुरु भएको कार्यक्रममा गण्यमान्य विशिष्ट व्यक्तित्व अनि अभिभावक वर्गको पनि उपस्थिति रहेको थियो। विशेष बालबालिकामा निहित कला प्रतिभा साथै क्षमता सबै सामु प्रस्तुत गर्न सक्ने मञ्च प्रदान गर्ने ध्येयले यस प्रकारको कार्यक्रम आयोजना गरेको बताएको छ। कार्यक्रममा सहभागी बालबालिकाहरूलाई पारितोषिक अनि प्रमाणपत्र वितरण गरियो।
एनुअल प्रोग्राम आयोजन गरिरहेको छ। त्यसमा हामी दर्शना सिपिडब्लु र म खुद म आफै है, त्यो हामी यहाँ जो चिफ गेस्टहरू अब सबै हामी भइसकेको छ। त्यसमा विशेष रूपमा के भन्नु छ भने हामीले आज यो प्रोग्राम चाहिँ हामीले पार्टिसिपेट गर्नुको उद्देश्य चाहिँ के छ भने नानीहरूलाई एकदम उत्सुकता देखाउनु, उनीहरूको एउटा ट्यालेन्ट हाम्रो माझमा ल्याउनु, उहाँहरूलाई एउटा स्पिच गराएर, एउटा सिङ्गिङ गराएर, डान्स गराएर यो हामीलाई एकदम उनीहरूको एउटा उसँग इन्ट्रेस्टसँग लिइकन हामीलाई यो उद्देश्य बनाउनु लागि हामी गइरहेको छौँ।
मिरिकमा आगामी 30 अनि 31 जनवरीको दिन भव्यताको साथमा उत्तर बंगाल उत्सव आयोजना गरिने भएको छ।
यसै विषयलाई लिएर शुक्रबार मिरिक नगरपालिका अध्यक्षको चेम्बरमा नगर अध्यक्ष एलबी राईको अध्यक्षतामा अनि महकुमा अधिकारी, खण्ड विकास अधिकारी तथा विभिन्न विभाग प्रतिनिधिगण, नगर पार्षद पार्षदिकाहरूको उपस्थितिमा छलफल सभा सम्पन्न भयो। सभाले प्रथमपल्ट 30 र 31 जनवरीको दिन हुने दुई दिवसीय उत्तर बंगाल उत्सवलाई विविध सांस्कृतिक साङ्गीतिक कार्यक्रम आयोजना गर्ने निर्णय गरियो भने विभिन्न स्टलहरू पनि राखिने योजना तयार गरिएका छन्।
उपस्थिति मतलब हामी जम्मै थियौँ, मिरिक नगरपालिका, एसडिओ अफिस, बिडिओ अफिस, थाना, आइसिडिएस, हेल्थ र जति पनि यहाँनिर डिपार्टमेन्टहरू मिरिकको थियो, मतलब कन्स्ट्रक्सन डिपार्टमेन्ट, जिटिएको डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्ट सबै बसेर आज हामीले यो मिटिङ चाहिँ तय गरेका छौँ।
अच्छा, उत्तर बङ्ग महोत्सव मिरिकमा है अब पहिलोचोटि भइरहेछ, यो कस्तो अनुभव छ तपाईँलाई, के लागिरहेछ पहिलोचोटि मिरिक महकुमा हुँदाखेरि चाहिँ?
अब यसले गर्दाखेरि यो मिरिक सब डिभिजन भएकोदेखि आज यो फर्स्ट टाइम यो हुँदैछ र यसलाई चाहिँ हामी सबैजना मिलेर राम्रो तरिकाले गरौँ भन्ने मतलब हामी जमर्कोमा छौँ, ताकि मतलब हाम्रो उत्सव देखेर अन्य जग्गामा पनि यो उत्सवहरू अन्य जग्गामा पनि होस् भन्ने हामी यो चाहन्छौँ, समस्त पहाडमा होस् भन्ने हामी यो चाहन्छौँ।
कार्यक्रमको तयारी अब कहिलेदेखि सुरु हुन्छ सर?
अब आजदेखि नै हामी स्टार्ट गर्ने र यसको निम्ति स्टेजहरू बनाउनु पर्ने र कलाकारहरूलाई निम्ताउनु पर्ने जिम्मेवारी हामीले आइएनसी डिपार्टमेन्टलाई, जिटिएको आइएनसी डिपार्टमेन्टलाई दिएको छौँ र उहाँहरूले गर्ने र अब प्रेस मिडियाले पनि यसको निम्ति एडभर्टाइजमेन्ट गरिदिने भनेर हामीले यसको निम्ति हामीले सबैलाई आफ्नो आफ्नो दायित्व सुम्पेको छौँ।
पुष्टि योजना मार्फत पौष्टिक आहार प्रदान गरिने विषयलाई लिएर आज शुक्रबार कालेबुङ ट्रेजरी भवनको सभागृहमा एक सभा सम्पन्न भयो।
राज्य सामाजिक कल्याण विभागद्वारा राज्यका 7वटा जिल्लाहरूका 11 देखि 19 वर्षसम्मका किशोरीहरूलाई लिएर पुष्टि योजना मार्फत पौष्टिक आहार प्रदान गरिने राज्य सरकारले योजना सञ्चालन गरिरहेको छ। यस योजना मार्फत विशेष गरी स्कुल छाडेका ड्रप आउट विद्यार्थीहरूलाई पौष्टिक आहार लगायत अन्य राहतहरू प्रदान गरिनेछ। यसै विषयलाई लिएर आज शुक्रबार कालेबुङ ट्रेजरी भवनको सभागृहमा एक सभा सम्पन्न भयो। जिल्लापाल आर बिमलाको अध्यक्षतामा सम्पन्न उक्त सभामा जिल्ला प्रशासनका प्रमुख अधिकारीहरू, जिल्ला पुलिसका आला अधिकारीहरू लगायत खण्ड विकास कार्यालय, खाद्य विभाग लगायत अन्य सम्बन्धित विभागका अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। सभाबारे जिल्लापाल डाक्टर आर बिमलाले अधिक जानकारी दिएकी छिन्।
This is a scheme of Social Welfare Department. Here we are concentrating of the age group of 11 to 19, out of school children mainly. It covers basically the nutritional need of the out of school children in this age group. Through self-help group Pushti, the additional nutrition facility will be provided to these children, and then iron folic acid supply will also be done through ICDS system. The NGOs who are engaged in support of the ICDS system will also play a vital role. The out-of-school children will be identified and then they will be given nutritional support. And again, the counseling will be given for various government services, and the family members will be approached. Ultimate aim of this scheme is again making these children go back to the formal schooling system. Livelihood training will also be provided. Here, the nutritional support is exclusively given for the out-of-school children, And the other services like exposure, visit to the post offices and other government service facility, livelihood training, whoever is willing in the ICDS center area for even the school-going girl children, they can also approach and avail the services. This is one of the recent initiative, and the earlier pilot project was launched in 7 other districts. Now the Kalimpong district has been taken for this project, and we are moving ahead.
कृषि जीवन प्रदान गर्ने पेसा हुन् भने जीवन प्रदान गर्ने पेसा भए तापनि यस्ता पेसामा आजका युवाहरू धेरैजसो संलग्न भएको पाइँदैन।
यस कुरालाई पन्छ्याउँदै दक्षिण सिक्किम अन्तर्गत पर्ने जारुङका युवा परशु वाल्किङ कृषिमा ध्यानमग्न भई लागि परेको पाइएको छ। उनले पशुपालनसँगै विभिन्न प्रकारका सागसब्जी रोप्ने गरेका छन् भने यस वर्ष उनले कफी खेती मार्फत पहिलो खेपमा 26,000 रुपियाँ कमाएका छन्। दोस्रो चरणमा 60,000 कमाई हुने देखिएको छ। उनले जारुङ गाउँका अन्य कृषकले जस्तै कफी खेती गरेको 3 वर्ष भइरहेका छन्। यस खेती मार्फत अन्य गाउँलेहरूले पनि आर्थिक लाभ उठाएको साथै कफी खेतीका अनुभवहरू यसरी बताएका छन्।
जारुङका कृषकहरूले अरू खेती सँगसँगै कम्ती कम्तीमा भए पनि कफी खेती सुरु गरेका छन्। यसमा मैले पनि अरू खेती सँगसँगै कफी खेती सुरु गरेको छु गत सालदेखि। विशेष गरेर आफ्नो अलिकति एउटा अनुभव, कफी सम्बन्धी अनुभव राख्नु मन पर्यो र कफी खेती गर्दा एक प्रकारको छुट्टै खालको आनन्द आउँदो रहेछ है। विशेष गरेर यो कफी खेती सुरु गऱ्यौँ जारुङमा हामीहरूले र यहाँनिर तपाईँको केही दिन अघि मात्रै गान्तोक निवासी एक कफी व्यवसाय विशेषज्ञ तेन्जिङ हिरी भन्ने जो व्यक्तिले है पनि भ्रमण गर्नुभएको छ र योपालि हामीले धेरथोर कफी बेच्न पनि पठाएका छौँ।
आसामको राजधानी गुवाहाटीमा भर्खरै सम्पन्न खेलो इन्डिया युथ गेम्स 2020मा सिक्किमका एकमात्र पदक विजेता पेम छिरिङ शेर्पालाई भव्य स्वागत जनाइयो।
खुसी नै लागिरहेको छ। त्यो त नभने 8वटा स्टेटसँग परेको थियो मेरो कम्पिटिसन, तर कम्पिटिसन चाहिँ टफ थियो। तर सेकेन्ड राउन्ड थर्ड राउन्डदेखि चाहिँ अलिक मेडल लिने आश चाहिँ लागेको थियो मलाई। आश त मलाई फर्स्टमै लागेको थियो मेडल आउँछ भनेर, तर मैले भन्नु चाहिँ सकेको थिइनँ। आसामकै थियो टिम, आसाम र महाराष्ट्र, त्योसँग अलिक कम्पिट गर्नु साह्रै परिरहेको थियो। श्रेयहरू चाहिँ मेरो वेट लिफ्टिङ एसोसिएसनको मेम्बर्स, अन्त मेरो विशेष गरी मेरो कोच सोनाम बहादुर भुटिया, अनि मेरो म्यानेजर डङ सर, त्यहाँदेखि मेरो यहाँ मदन सरलाई दिन चाहन्छु। आउनेवालाहरूलाई चाहिँ मेसेज के दिनु सन्देश चाहन्छु भने चाहिँ आउनुहोस्, खेल्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यहाँदेखि अलिक फेरि नानीहरू पनि सानैदेखि जन्मेर एकैचोटि ठुलो हुँदैन, अलिक प्र्याक्टिस गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यहाँदेखि चाहिँ अलिक मेडल ल्याउने चान्सेस हुन्छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।